आज एउटा भजन गीत छ नि हैन, उकाली ओह्राली धाइयो यसो पाइयो अब त के चाहियो भन्दै ढुक्क भएर पो बसिरहेका छौँ कि हामी हैन। येशूलाई त पाएका छौँ, तर हामी चाहिँ कस्तो तरिकाले हामी जिइरहेको छौँ त? आज प्रभुको वचन अनुसार, प्रभुको इच्छा अनुसार, प्रभुको योजना अनुसार हामी जिइरहेको छौँ कि छैन त? हामीलाई प्रभुको वचनले यहाँनिर सचेत गराउँदै हुनुहुन्छ। ए येशू पाइहाल्यो, स्वर्ग जान पाइहाल्छ, भइहाल्यो नि, अब पुगिहाल्यो नि, अब हामीलाई के चाहियो र, अब हामीले के गर्नु पर्यो र भन्ने हिसाबले हामी चलिरहेको छौँ कि आज विचार गर्नुपर्ने हुन्छ है। प्रभुको वचनमा हामी यो समयमा एफिसी 5:15 देखि हामी 21 सम्म यो समयमा हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर है। यहाँनिर साँच्चै नै 15मा हामी पढ्ने बित्तिकै त्यहाँनिर एकदमै हामीलाई झसङ्ग पार्ने है, हामीलाई बिउजाउने, हामीलाई सचेत गराउने खालको वचन चाहिँ यहाँनिर परमेश्वरको वचन है। पावलले एफिसीको मण्डलीलाई लेख्नुभएको पत्र है। आज हामीलाई पनि, हाम्रो निम्ति पनि यो वचन हो। त्यस कारणले गर्दा यहाँनिर 15मा यसरी लेखिएको छ, यसैले कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, बुद्धिमानी जस्तो है। आज मैले वचनको शीर्षक पनि आज हामी चाहिँ बुद्धिमानी मानिस जस्तो भएर हामी जिउनु पर्दछ भन्ने विषयमा मैले वचन ल्याएको छु। अनि साँच्चै नै हामीलाई यहाँनिर भन्दै हुनुहुन्छ है, त्यसैले कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो है। आज हामी कसरी हिँड्दैछौ, कसरी जिउँदैछौ, कसरी हिँड्दैछौ, कस्तो खालको बोलीचालीहरू हामीले गरिरहेका छौँ। अनि त्यो कुरामा चाहिँ आज तपाईँ र मैले विचार गर्नुपर्ने बेला आएको छौँ। हामी आज हिँडेको हिँडे प्रभुलाई पाएका छौँ, हामी सङ्गति पनि हिँडिरहेका छौँ, हामी साँच्चै नै भजन पनि गाइरहेका छौँ, अनि साँच्चै नै हामीले प्रार्थना पनि गरिरहेका छौँ। तर हामीले कुनै पनि कुरालाई चाहिँ हामी कस्तो तरिकाले गरिरहेका छौँ, कस्तो तरिकाले हिँडिरहेका छौँ, त्यो कुरामा पनि आज विचार गर्नुपर्ने हुन्छ। हालेलुया। त्यसकारण प्रभुको वचनमा भन्दै हुनुहुन्छ, कसरी हिँड्दैछौ ध्यानसँग हेर है, तिमीहरू निर्बुद्धि जस्तो होइन, बुद्धिमानी मानिस जस्तो भनेर यहाँनिर प्रभुको वचनले भन्दै हुनुहुन्छ है। आज त्यस कारणले गर्दा हामी चाहिँ हामीले विशेष गरिकन हामी येशू ख्रीष्टलाई पाएका व्यक्तिहरू भएको कारणले गर्दा हामी चाहिँ एकदमै बुद्धिमानी हुनुपर्छ। किनभने हामीलाई परमेश्वरले ज्ञान दिनुभएको छ, परमेश्वरले हाम्रो समझहरू खोलिदिनु भएको छ। त्यस कारणले गर्दा आज प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू कसरी हिँड्दैछौ, हिँड्न त हिँड्दैछौ, विश्वास त गरेका छौ, आज सङ्गति पनि गइरहेका छौ, आज कसरी हिँड्दैछौ ध्यानसँग हेर। आज हामी हिँडेको हिँडे होइन, आज हामीले साँच्चै नै कतै हाम्रो जीवनबाट भुल भइरहेको छ कि, आज कतै हाम्रो जीवनमा हामी कतैतिर चुकिरहेको पो छौँ कि, हामी कतै हाम्रो जीवनबाट प्रभुको महिमा नहुने कामहरू, प्रभुको बदनाम हुने कामहरू पो भइरहेको छौँ कि होइन। त्यो कुरालाई आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। हालेलुया। हामी यो समयमा मत्तीको पुस्तकलाई हामी पल्टाउनेछौँ। मत्ती है, मत्तीको पुस्तकमा एकदमै मिठो तरिकाले परमेश्वरको वचनमा त्यहाँनिर लेखिएको छ है, बुद्धिमती र निर्बुद्धि कन्याहरूको त्यहाँनिर परमेश्वरले एकदमै राम्रोसँग उदाहरण दिनुभएको छ। यहाँनिर हामी हेर्दै गर्ने हो भने मत्ती 25:13 सम्म हामीले पढ्यो भने यहाँनिर एकदमै मिठो कुराहरू छ है। यहाँनिर दुई ग्रुपको चरित्र भएको व्यक्तिहरू होइन, कन्याहरू चाहिँ यहाँनिर छ है। हामीले पढेका छौँ अनि धेरैचोटि हामीले यो वचनलाई पनि हामीले सुनिसकेका छौँ। यहाँनिर चाहिँ 10जना कन्याहरू छ होइन। 10जना कन्याहरूमा चाहिँ 5जना कन्याहरू चाहिँ एकदमै बुद्धिमती है, बुद्धिमानी, अनि 5जना कन्याहरू चाहिँ निर्बुद्धि हामी यहाँनिर हेर्न सकिन्छौँ। अनि 10जना कन्याहरूमा हामी हेर्दै हो भने चाहिँ यहाँनिर बाहिरबाट हेर्दाखेरि सबैजना कन्या नै थियो, अनि सबैजना आफ्नो दुलाहालाई नै पर्खिरहेको थियो, अनि सबैजना दुलाहाको पर्खाइमा प्रभु येशू ख्रीष्टलाई नै पर्खिरहेको थियो। तर हामीले हेर्दाखेरि बाहिरबाट हेर्दा उनीहरूमा कुनै पनि कमी कमजोरी हामीले देखिँदैनौँ। हालेलुया है। उनीहरू सबैजना एउटै देखिन्छ। हो, त्यस्तै आज हामी पनि आज मण्डलीमा आउँदै गर्दाखेरि हामी पनि एकदमै आत्मिक जस्तो देखिएला हैन, बाहिरबाट हेर्दाखेरि मान्छेले भन्दाखेरि ओ त्यो व्यक्ति चाहिँ कति आत्मिक रहेछ है, प्रभुको अधीनमा बस्ने अनि एकदमै आत्मिक रहेछ भन्ला, तर हाम्रो भित्री हृदयमा के छ त्यो त प्रभुले मात्र जान्नुहुन्छ। हालेलुया है। आज प्रभुले जान्नुहुन्छ त्यो कुराहरू, हाम्रो भित्री कुराहरू चाहिँ प्रभुले आज जान्नुहुन्छ। त्यो भित्री कुराहरूलाई छुट्याउन सक्ने चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यहाँनिर हामीले हेर्दै गर्ने हो भने चाहिँ यो कन्याहरूमा हामीले हेर्दै गर्दा सबैजना एउटै खालको हामीले देखिन्छौँ है, सबैजना राम्री राम्री होला हैन, चिटिक्क परेको होला, बाहिरबाट हेर्दाखेरि सबै एकदमै राम्रो देखिन्थ्यो होला। तर पनि लास्टमा के भयो, 5जना कन्याहरू चाहिँ अझ निर्बुद्धि ठहरियो अनि उनीहरूको चाहिँ चरित्रमा साँच्चै नै कमी कमजोरी देखायो है। त्यस कारणले गर्दा आज साँच्चै नै यो कन्याहरूमा 5जना कन्याहरू चाहिँ एकदमै बुद्धिमानी, सबै कुरामा तयारी भएको, आत्मामा तयारी भएर हैन धेरै पछिको कुराहरूलाई पनि ख्याल गरिकन अगाडि बढ्ने कन्याहरू 5जना थियो भने अर्कोहरू चाहिँ ए भइहाल्छ नि, ए गरिहाल्छु नि हैन, जतिखेर परमला त्यतिखेर गरौँला नि हैन, जतिखेर दुःख आउला त्यतिखेर टारौँला भन्ने खालको पछिको कुनै पनि कुरालाई चाहिँ ख्याल नगर्ने, वास्ता नगर्ने, अहिलेको लागि खाना पाए, अहिलेको लागि मिठो खाना पाए, राम्रो लाउन पाए, अहिलेको लागि हैन सबैसँग देखावटी गर्न पाए, देखाउन पाए हुन्छ जस्तो खालको थियो है। अनि यहाँनिर हामी पढ्यौँ भने 10 कन्याहरूको दृष्टान्त भनेर यहाँनिर शीर्षकमा लेखिएको छ। मत्ती 25 मा हामी पढ्नेछौँ है त। यो हामी एकछिन हामी सबैजनाको लागि हामी पढ्नेछौँ यो समयमा। यहाँनिर यसरी लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब बुद्धिमतीहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल पनि लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रामा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमानीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे अनि र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा निम्ति खोलिदिनुहोस्। तब उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। हालेलुया। यहाँनिर भन्दै हुनुहुन्छ, म चिन्दिनँ। आज तपाईँ र म पनि आज प्रभुलाई त कुरिरहेका छौँ, आज प्रभुलाई त विश्वास गरेका छौँ। हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, हामी सबैजनालाई थाहा छ हैन। हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई बादलको सवारीमा हामीलाई चाहिँ फेरि पनि म तिमीहरूलाई लिन आउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यस कारणले गर्दा उहाँ आउनुहुन्छ, तर कतिखेर आउनुहुन्छ, कति बजे आउनुहुन्छ, कुन बार आउनुहुन्छ हामीलाई केही पनि थाहा छैन। म आउन त आउँछु तर चोर जस्तै आउँछु भनेर प्रभुले भन्नुभएको छ। त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशू ख्रीष्ट कतिखेर आउनुहुन्छ हामीलाई थाहा छैन। उहाँ आउनु हुँदाखेरि जसरी यो कन्या, 5 कन्याहरूले साँच्चै नै यहाँनिर हैन उनीहरूको लागि ढोका बन्द भयो, अनि पछिबाट प्रभु प्रभु मलाई हाम्रो निम्ति पनि ढोका खोलिदिनुहोस् भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर प्रभुले के भन्नुहुन्छ, तिमीहरूलाई म चिन्दिनँ है। कस्तो डर लाग्दो कुरा के, पढ्दै गएको, अस्ति न म एक दिन यो वचन पढ्दै गएको थियो हैन, पढिरहेको थियो, त्यहाँनिर गएर चाहिँ यस्तो डर लाग्दो हो, आज म पनि साँच्चै नै प्रभुलाई त चिनेको छु, प्रभुलाई त विश्वास गरेको छु हैन, यतिका वर्ष भइसक्यो प्रभुलाई पछ्याएको हैन, प्रभुलाई विश्वास गरेको, तर म चाहिँ कस्तो तरिकाले जिइरहेको छु त? आज म पनि यस्तै लापरवाही तरिकाले त जिइरहेको छैन।
आज आफूले आफूलाई जाँच्नुपर्ने समय आएको छ। प्रभुले त हामीलाई समय दिनुभएको छ, मौका दिनुभएको छ। त्यो अन्त्यको समयको लागि चाहिँ हामी तयार हुनु पर्यो है। हामी चाहिँ कसरी तयार हुनु पर्यो? हामीलाई चाहिँ प्रभुले साँच्चै नै शरीरमा एकदमै चिटिक्क परेर, मेकअप गरेर, राम्रो राम्रो लुगा लाएर चाहिँ अनि तयार भएर बस, मलाई कुरेर बस भनेर भन्नुभएको छैन। हामीलाई चाहिँ आत्मामा सिँगारेर, आत्मामा तयारी भएर बस भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामी शरीरको दुई दिनको साँच्चै नै जति पनि अभिलाषाको कुराहरू, हामीलाई क्षणिकको खुसीको कुराहरू भन्दा पनि आज त्यो स्वर्गको कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जबकि उहाँ आउँदै गर्दाखेरि, उहाँले लिन आउँदै गर्दाखेरि चाहिँ त्यो समयको लागि चाहिँ हामी तयार हुनुपर्दछ है। आज हामी तयार हुनुपर्दछ। यहाँनिर हामीले हेर्ने हो भने 10 कन्याहरू, 10जना कन्याहरू छन्। अनि ती सबैजना चाहिँ आफ्नो दुलहालाई भेट्नको लागि चाहिँ यात्रा गर्दैछन् है। यात्रा गर्दै गर्दाखेरि चाहिँ अनि जब बुद्धिमानी कन्याहरूले चाहिँ के गर्यो, आफूलाई बाटोमा अनि के होला कि यताउता नपुग होला कि भनेर उनीहरूले के गरेको छ, अर्को तेल पनि साथमा बोकेको छ है। अनि तेल बोकेको छ किनभने उनीहरू चाहिँ एकदमै तयारी थियो के प्रभुलाई आफ्नो दुलहालाई भेट्नको लागि चाहिँ एकदम तयारी भएर पछि आउने त्यो कुराहरूलाई पनि एकदमै ख्याल गरेर, पछिको कुराहरूलाई पनि उनीहरूले विचार गरेर चाहिँ परको कुराहरू, धेरै पछिको कुराहरूलाई पनि विचार गरेर हिँडिरहेको थियो, यात्रा गरिरहेको थियो। तर त्यहाँनिर सँगसँगै अर्को 5जना कन्याहरू चाहिँ ए भइहाल्छ नि होइन, भइहाल्छ नि भन्ने टाइपको थियो के। अब पछि उनीहरूले बत्ती त बोकेको थियो होइन, बाटो कति टाढा होला, कहाँसम्म पुग्नुपर्ने होला रातिको समयमा होइन, आफूसँग अब बिच बाटोमा गएर बत्ती निप्ने हो कि के हुने हो कि होइन, त्यसको कुनै पनि विचार नगरिकन उनीहरू चाहिँ बिना तयारी अनज्ञाकारी भएर उनीहरू चाहिँ गइरहेको थियो। तर सँगसँगैको छ त एकदमै बुद्धिमानी कन्याहरू थियो है। बुद्धिमानी कन्याहरू सँगै हिँडिरहेको थियो उनीहरू पनि, तर पनि उनीहरू चाहिँ साँच्चै नै कुनै पनि कुरामा चाहिँ तयारी नभएको, पछिको कुराहरूलाई चाहिँ विचार नगरिकन चाहिँ त्यहाँनिर उनीहरू चाहिँ हिँडिरहेको थियो। तब अनि उनीहरू गन्तव्य स्थानमा पुग्यो। अनि त्यसपछि अनि दुलहा आउने टाइममा चाहिँ उनीहरूको बत्ती चाहिँ निप्न लाग्यो है। बत्ती निप्न लागेपछि उनीहरूले के भन्यो, अनि बुद्धिमती कन्याहरू जो कन्याहरू चाहिँ एकदमै तयारी भएर आफ्नो साथमा तेल पनि बोकेको थियो है, उनीहरूसँग तेल माग्छ के, हामीलाई पनि तेल देऊ न, हाम्रो त बत्ती निप्न लाग्यो है। त्यतिखेर चाहिँ उनीहरूले माग्छ। अनि त्यतिखेर माग्दै गर्दाखेरि चाहिँ बुद्धिमती कन्याहरूले के भन्छ, हामीसँग होइन तिमीहरूलाई र हामीहरूलाई पुग्ने गरी यथेष्ट तेल हामीसँग पर्याप्त तेल चाहिँ छैन होला है, छैन होला, तिमीहरू चाहिँ पसले कहाँ जाऊ अनि किनेर ल्याउ न भनेर भन्छ। अनि त्यतिखेर चाहिँ जतिखेर उनीहरू पसल खोज्न गए होइन, पसल खोज्न गए, तेल किन्न गए, त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो दुलहा चाहिँ त्यहाँनिर आउनुभयो। उनीहरू एकदमै तयारी भएर प्रभुलाई एकदमै आफ्नो दुलहालाई कुरिरहेको थियो होइन। उनीहरू एकदम तयारी, आत्मामा तयारी भएर आज्ञाकारी भएर जब उनीहरू बसिरहेको थियो, जतिजना आज्ञाकारी भएर बसिरहेको थियो उनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो दुलहाले चाहिँ आफूसँगै लानुभयो। अनि जुन कन्याहरू तेल किन्न गएको थियो अनि त्यो समयमा चाहिँ ठ्याक्कै आफ्नो दुलहा आउनुभयो है। अनि त्यतिखेर उनीहरूलाई को लागि चाहिँ के भयो, जतिजना त्यहाँ भेला थियो आफ्नो विवाहको लागि, भोजको लागि चाहिँ उनीहरू सबैजना आफ्नो दुलहासँग गयो है। अनि 5जना चाहिँ तेल किन्न गएकोहरू पछिबाट आउँछ। अनि पछि आएर चाहिँ प्रभु हाम्रो निम्ति पनि, प्रभु प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस् भन्छ है। अनि पछि भन्दाखेरि चाहिँ प्रभुले के जवाब दिनुहुन्छ यहाँनिर, उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ है। प्रभुले त्यो समयमा कति डरलाग्दो कुरा कि हामी पनि आज पर्खिन त दुलहालाई नै पर्खिरहेका छौँ, हाम्रो प्रभु येशू ख्रीष्टलाई नै हामी पर्खिरहेका छौँ। उहाँको दोस्रो आगमन हुन्छ, हामी पनि उहाँसँगै हामी उठाइ लानुहुन्छ उहाँले भनिकन हामी बस्न त बसिरहेका छौँ, तर हामी तयारी भएको छ कि छैन, हामी आत्मामा तयारी भएको छ कि छैन त? हामी एउटा शारीरिक रूपमा हामी विवाह गर्नलाई त हामीले विचार गर्ने हो भने चाहिँ हाम्रो लागि चाहिँ यस्तो दुलहा होस् है, यति पढेको होस्। अहिलेको जमानामा त झन् छानी छानी विवाह गर्छन् है, पहिला पहिला त थाहा भएन होइन, अहिले त आफ्नो क्वालिफिकेसन आफूले कति पढेको छ त्यही अनुसारको दुलहा खोज्छन् है। मैले पनि यति पढेको, मैले यति पढेको छु अनि मेरो हुनेवाला दुलहाले पनि यति पढेको होस्, यति कमाउने होस् अनि यस्तो स्मार्ट होस् भन्ने चाहन्छ नि त होइन। हामी विचार गरौँ न त। अनि हामीले विवाहमा हामी चाहिँ कुनै पनि कमी कमजोरी नहोस् भनेर हामी यति सिँगारेर हामी कति धेरै पैसाहरू खर्च गरेर हाम्रो ड्रेसअपदेखि होइन, मेकअपदेखि कति चिटिक्क परेर होइन, कुनै कमी नहोस् भन्ने हिसाबले हामी जति सके अनुसारको हामी खर्च गरेर हामी सिँगारेर हामी बसिरहेका हुन्छौँ है। दुलहाले आफ्नो लिन आउने क्रममा चाहिँ हामी एकदमै सिँगारेर हामी मेकअप गरेर अनि राम्रो भएर राम्री भएर हामी बसिरहेको हुन्छौँ। अनि त्यस कारणले गर्दा हामी पनि आज हाम्रो स्वर्गको परमेश्वरलाई, हाम्रो दुलहालाई हामी पर्खिरहेका छौँ है। हामी शरीरको लागि, शरीरको सधैँभरि नरहने कुराको लागि त हामी यति धेरै मेहनत गर्छौँ, यति धेरै हामी खर्च गर्छौँ है। तर त्यो हाम्रो प्रभु येशू ख्रीष्टको कुरा त हाम्रो अनन्तको कुरा हो नि त होइन। हामीलाई अनन्तको जीवन दिनुहुने परमेश्वर, त्यो त पछिसम्मलाई हुने कुराहरू हो नि त। हामी संसारमा त छौँ, तर हामी कतिन्जेल रहन्छौँ हामीलाई थाहा छैन। प्रभुको इच्छा हाम्रो जीवनमा के छ हामीलाई थाहा छैन है। आज हामी बोलिरहेको छौँ, भोलि नहुन पनि सक्छ, हामी पर्सि नहुन पनि सक्छ। हाम्रो जीवनमा जस्तो सुकै घटनाहरू भएर हाम्रो होइन, हामी साँच्चै नै हाम्रो जीवन को अन्त्य हुन पनि सक्छ। त्यस कारणले गर्दा हामी अहिले अन्त्य हुने, नाश हुने खालको कुराहरूमा त हामी यति धेरै विचार गर्छौँ, यति धेरै हामी वास्ता गर्छौँ भने त आज हामीले साँच्चै नै त्यो स्वर्गमा जानको लागि, प्रभु येशू ख्रीष्टसँग हामी जानको लागि त हामी कति धेरै तयारी हुनुपर्छ। त्यस कारणले गर्दा हामी उहाँको दुलहा भएको कारणले गर्दा उहाँ हामीलाई लिनलाई उहाँ एक दिन आउनु हुँदैछ, तर कतिखेर आउनुहुन्छ हामीलाई थाहा छैन। यहाँनिर 13 पढ्ने हो भने, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई थाहा छैन होइन। जागा रहो, तिमीहरू तयारी भएर बस। हामी शरीरमा तयारी भएर होइन, तर आत्मामा तयारी भएर, आत्मिक रूपमा सिँगारेर, आत्मिक रूपमा अनि सजिएर चाहिँ बस भनेर भन्दै हुनुहुन्छ कि कसरी अघि बढिरहेको छौ, कसरी हिँडिरहेको छौ, कसरी जिइरहेको छौ त? आज के मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ त? कि मेरो जीवनबाट चाहिँ प्रभुको बदनाम हुने कामहरू भइरहेको छ त? त्यो कुराहरूमा आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। आमेन। त्यस कारणले गर्दा आज साँच्चै नै कसरी हिँड्दैछौ ठिकसँग हेर। आज निर्बुद्धि जस्तो होइन, बुद्धिमान मानिस जस्तो भएर भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ आज हिँड्न त हिँडिरहेको छौँ, अघि त बढिरहेको छौँ, तर हामी कसरी बढिरहेको छौँ, कसरी हिँडिरहेको छौँ त्यो कुरालाई विचार गरेर यदि आज तपाईँ र मैले सच्याउनु पर्ने कुराहरू छ भने सच्याउने, यदि सुधार्नु पर्ने कुराहरू छ भने सुधार्ने होइन, त्यो कुराहरूमा चाहिँ आज हामीले विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ है। जबकि आज प्रभुले हामीलाई भन्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आज हाम्रो जीवनमा चाहिँ पवित्र आत्मालाई स्थान दिनुपर्छ, पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। यदि आज तपाईँ र म चाहिँ आफ्नै पाराले मैले प्रभुलाई पाइहाल्यो भइहाल्छ नि, ए सबै कुरा भइहाल्छ नि भन्ने तरिकाले होइन, आज परको कुरा, त्यो पछिको कुरा जसरी थियो पाँच कन्याहरूले चाहिँ त्यो पछिको कुराहरूलाई पनि विचार गरेको थियो, ख्याल गरेर होइन, आफ्नो साथमा पात्रमा बत्तीमा साँच्चै नै तेल नपुग्ला कि भनेर कुनै आधी बाटोमै पुग्दाखेरि बत्ती निभ्न सक्छ कि भनेर विचार गरेर है, जसरी तेल बोकेको छ नि होइन, त्यसरी नै आज तपाईँ र मैले पनि हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको बत्तीलाई चाहिँ निभ्न दिनु हुँदैन। हाम्रो साँच्चै नै हाम्रो जीवनमा चाहिँ तेल थपिरहनुपर्छ। आज पवित्र आत्माको तेललाई चाहिँ थपिरहनुपर्छ, हामीले निदाउन दिनु हुँदैन है। त्यस कारणले गर्दा आज हामी चाहिँ जागा रहनुपर्ने बेला आएको छ। हामी चाहिँ कसरी जिइरहेको छ त्यो कुरालाई विचार गर्नु बेला आएको छ। त्यस कारणले गर्दा हिँड्न त हिँडिरहेको छौँ, विश्वास त गरेका छौँ, प्रभु येशू ख्रीष्टलाई त पाएका छौँ, तर हाम्रो जीवन परिवर्तन भएको छ कि छैन, हाम्रो व्यवहारहरू परिवर्तन भएको छ कि छैन, हाम्रो बोली चालीहरू परिवर्तन भएको छ कि छैन, त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ।
आमेन। साँच्चै नै म उत्साह दिन चाहन्छु, यही उत्साह दिन चाहन्छु कि आज हामी सबैजना एकदमै ठिकसँग हिँड्नु पर्दछ है। हामी आज कसरी हिँडिरहेका छौँ त्यो कुरालाई आज हामीले विचार गरेर अगाडि बढ्नु पर्दछ। जागा रहो है, जागा रहो भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यो समय, त्यो घडी कतिखेर आउँछ त्यो तिमीहरूलाई थाहा छैन है, तिमीहरूलाई थाहा छैन। त्यसकारण तिमीहरू चाहिँ तयारी भएर बस, तिमीहरू आत्मामा तयारी भएर बस, तिमीहरू आज्ञाकारी भएर बस। प्रभुले हामीलाई समय दिइरहनु भएको छ नि, मौका दिइरहनु भएको छ नि। त्यस कारणले गर्दा यो मौकालाई, यो समयलाई, यो अवसरलाई चाहिँ आज तपाईँ र मैले चाहिँ नगुमाऊ। समयको सही सदुपयोग गर्दै हामी चाहिँ बुद्धिमानी भएर हामी चाहिँ अगाडि बढौँ। अनि हाम्रो जीवनमा परमेश्वरले धेरै आशिष दिनुहुन्छ। अनि त्यो अन्त्यको दिनमा तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टसँगै उहाँसँग हामी उठाइ लानुहुनेछ। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।